नमस्कार। आज हामी नेपाल-भारत सम्बन्धको एउटा खै अलि फरक तर चाखलाग्दो पाटो हेर्दैछौँ। त्यो हो उपहार कूटनीति।
उपहार कूटनीति सुन्दा सामान्य लाग्छ, तर कहिलेकाहीँ निकै अर्थपूर्ण हुन्छ।
हो नि, देशहरूले दिने सानातिना उपहारले पनि ठूलो अर्थ राख्न सक्छ। आज हामी नेपाल टाइम्सको एउटा युट्युब रिपोर्टमा आधारित भएर यसकै बारेमा अलि गहिरिएर कुरा गर्ने हो।
ठिक हो।
खास गरी भारतले नेपाललाई बेला बेलामा दिएका केही उपहारहरू छन् नि, जस्तो राँगा, घोडा अनि कुकुरहरू पनि। हो, तिनको कूटनीतिक अर्थ के हुन सक्छ, यो विषय किन महत्त्वपूर्ण छ, यसले दुई देशको सम्बन्धबारे के बताउँछ, आउनुहोस् यही कुरालाई अलि खोलौँ न त।
एकदमै। यो विषय अहिले सान्दर्भिक पनि छ।
सुरु गरौँ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणबाट। त्यो 2080 जेठ 17 गतेको कुरा, हैन?
हो, त्यही भ्रमण।
त्यतिबेला भारतले नेपाललाई 15वटा मुर्रा जातका राँगा उपहार दियो। यो त निकै चर्चामा आयो नि है।
आयो आयो। पन्जाबाट नेपालगञ्जसम्म स्थलमार्ग हुँदै ल्याइएको थियो। त्यसलाई भ्रमणको एउटा उपलब्धिको रूपमा पनि प्रचार गरियो।
हो, तर उपहार आदान प्रदान त सामान्यतया हुन्छ नै होला नि उच्च स्तरीय भ्रमणमा।
हुन्छ नि, यो एउटा स्थापित परम्परा नै हो। यस्ता उपहारले मित्रता, सद्भाव देखाउने त भइहाल्यो, तर यसले राष्ट्रको प्रतीकको रूपमा पनि अर्थ राख्नुपर्ने मानिन्छ के।
ए, मतलब कस्तो उपहार दिइन्छ भन्नेले पनि महत्त्व राख्छ।
हो नि, आपसी सम्मान र सम्बन्ध कति गहिरो छ भनेर देखाउने एउटा साङ्केतिक तरिका पनि हो यो। उपहारको छनौटले नै धेरै कुरा बोल्छ।
तर त्यो रिपोर्टले अलि फरक कुरा पनि औँल्याएको छ नि, जस्तो भारतले दिएको त्यो राँगाको उपहारलाई लिएर कूटनीतिक वृत्तमा अनि सामाजिक सञ्जालतिर पनि खै नेपालको अलि अलि उपहास भयो कि जस्तो टिप्पणी आयो रे।
त्यस्तो सुन्यो। उपहार कूटनीतिमा प्रतीकको ठूलो महत्त्व हुन्छ भनिन्छ नि। त्यो रिपोर्टको विश्लेषण हेर्दा प्रश्न के उठ्छ भने, के यस्तो उपहारले साँच्ची नै दुई देशबीचको त्यो गहिरो भनिएको सम्बन्ध र आपसी सम्मानलाई देखाउँछ त? कतै यसले जानेर होस् वा नजानेर सम्बन्धमा रहेको असमानता वा प्राथमिकताको फरकलाई पो देखाइरहेको छ कि?
मतलब राँगा आफैमा खराब नभए पनि कूटनीतिक उपहारको रूपमा दिनुले प्रश्न जन्मायो।
हो, त्यही कुरा। छनौटले नै प्रश्न जन्मायो।
यो राँगाको कुरा मात्रै पनि होइन जस्तो लाग्यो। यस्तो घाँचा त हालसालै पनि देखियो नि, होइन र?
हो त, भर्खरै भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउनुभएको थियो। उहाँको भ्रमणमा पनि नेपाली सेनालाई 2वटा तालिम प्राप्त कुकुर र 6वटा घोडा उपहार दिइयो।
फेरि घोडा र कुकुर?
हो, तर सँगसँगै अरू महत्त्वपूर्ण कुरा पनि थिए, जस्तो जङ्गी अड्डामा लाइट स्ट्राइक भेहिकल, त्यो द्रुत गतिको सैन्य कारवाहीमा प्रयोग हुने गाडी, अनि क्रिटिकल केयर मेडिकल उपकरणहरू पनि हस्तान्तरण गर्नुभयो।
ए, त्यो सैन्य सामग्री र मेडिकल उपकरण त पक्कै उपयोगी र महत्त्वपूर्ण नै भयो।
अवश्य पनि।
तर सँगै फेरि घोडा र कुकुर दिनुले चाहिँ त्यो पुरानो राँगा प्रकरणसँग जोडेर हेर्ने ठाउँ दियो क्या।
हो, त्यो श्रृङ्खला जस्तो देखियो।
हुन त भारतले बेला बेलामा एम्बुलेन्स, स्कुल बस जस्ता सामग्री पनि दिन्छ, ती त एकदमै आवश्यक छन्।
त्यो त छँदैछ, त्यसको उपयोगितामा प्रश्न छैन।
तर यो पशु उपहारको श्रृङ्खला चाहिँ अलि खै अनौठो देखियो।
यहाँनिर त्यो नेपाल-भारत सम्बन्धको रोटी बेटीवाला कुरा पनि आउँछ नि, जसले गहिरो सामाजिक सांस्कृतिक अन्तर्सम्बन्ध देखाउँछ भनिन्छ।
हो, त्यो त सधैँ चर्चामा आउँछ।
तर रिपोर्टले उठाएको मूल प्रश्न नै यही हो, के राँगा, घोडा, कुकुर जस्ता उपहारले यही गहिरो र सम्मानित भनिएको रोटी-बेटी सम्बन्धलाई प्रतिबिम्बित गर्छन् त?
यो त गम्भीर प्रश्न हो।
वास्तवमा यो रोटी-बेटी जस्तो गहिरो भनिएको सम्बन्ध र यस्ता उपहार बीचको मतलब तालमेल मिलेको जस्तो देखियो कि?
हो, बेमेल जस्तो।
के यस्ता उपहारले सम्मान दर्शाउँछन् वा स्रोतले संकेत गरे झैँ सम्बन्धमा लुकेको त्यो असमानता वा भारतको प्राथमिकतालाई नै बाहिर ल्याउँछन्?
निकै सोचनीय कुरा। यस्तै पृष्ठभूमिमा त्यो रिपोर्टमा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्भावित भारत भ्रमणको पनि कुरा छ नि, भारतले निम्तो दिइसकेको भन्ने।
त्यो पनि उल्लेख छ।
अब विगतका यस्ता अनुभव हेर्दा उहाँलाई कस्तो उपहार मिल्ला भन्ने चासो उठ्नु त स्वाभाविक नै भयो।
निश्चय नै यो उपहारको श्रृङ्खलाले गर्दा त्यस्तो जिज्ञासा हुनु स्वाभाविक हो। समग्रमा हेर्दा नि नेपाल र भारत बीचको उपहार कूटनीतिमा धेरै तहका अर्थहरू देखिन्छन्।
हो र? कस्ता कस्ता?
कहिले यो एकदम स्पष्ट सद्भाव, सहयोग र मित्रताको प्रतीक हुन्छ, जस्तो विपदका बेला दिइने सहयोग भयो वा विकास परियोजनाका सामग्रीहरू। तर कहिलेकाहीँ, जस्तो यो रिपोर्टको विश्लेषणमा देखिन्छ, उपहारको प्रकृति आफैले सम्बन्धको जटिलता, सम्भावित असन्तुलन र बुझाइको फरकपनतर्फ पनि संकेत गर्छ कि भन्ने गम्भीर प्रश्न उब्जाउँछ।
मतलब दिनेको नियत र लिनेको बुझाइमा फरक पर्न सक्छ।
हो, त्यो पनि महत्त्वपूर्ण हुन्छ।
पक्कै पनि। हामीले यहाँ जे जति कुरा गर्यौं, यो विश्लेषण नेपाल टाइम्सको त्यही रिपोर्टमा आधारित हो। त्यसले उपहार कूटनीतिको यो अलि फरक पाटोलाई देखाउने प्रयास गरेको छ।
हो, हामीले त्यही स्रोतको आधारमा कुरा गरिरहेका छौं। अन्त्यमा एउटा प्रश्न सोचौँ न त, के यस्ता उपहारहरूको प्रतीकात्मकताले, चाहे ती जतिसुकै सामान्य वा असामान्य किन नदेखिउन्, दुई सार्वभौम राष्ट्रहरू बीचको त्यो शक्ति सन्तुलन, आपसी सम्मानको स्तर र सम्बन्धको वास्तविक गहिराईलाई सूक्ष्म रूपमा भए पनि प्रतिबिम्बित गर्छ होला?
निकै महत्त्वपूर्ण प्रश्न। यो विषय थप विमर्श र विश्लेषणका लागि पक्कै खुला।